मेरो बहिनीको र मेरो एउटा अब नयाँ भिडियो आउँदैछ, बन्दुकको टिकर भन्दा नि मेरो बहिनीको फिगर कडा।
बस यत्रो छ अनि भैँसीको जस्तो।
होइन,
सोच उसको घटिया सोच हुन्छ नि, त्यसले
माया पाइरहनु भएको छ, माया मजाले पचाइरहनु भएको छ।
माया राम्रो भयो।
अब गाली पचाउनु कतिको सक्नुहुन्छ?
अब अरूले दुनियाँ दिमाग जे जे भनुन्, जे जे लेख्नु हाम्रो बाल छ, धेरै गाह्रो छ यो क्षेत्रमा।
गाह्रो छ हिजो भन्थ्यो।
टिकटकमा त्यो होइन, टिकटकमा नाचे जस्तो यो भिडियो नाच्न गाह्रो छ। त्यो त अब गर्नुपर्छ, बहिनी हो,
त्यसरी भनेर हुँदैन, कस्तो जिब्रो चबाएर बोल्दा भने। देशको लागि बोल्नु, देशलाई माया गर्नु, हरेक चाहे त्यो
तपाईँले माया गर्ने दर्शकलाई चाहिँ, तपाईँलाई माया गर्ने दर्शकलाई चाहिँ तपाईँले नाना भाती भनेर विरोध किन गर्नुहुन्छ?
दर्शकलाई नानाभाती भनेको छैन मैले।
अनि के दर्शक होइन, त्यो
नो, दर्शकलाई होइन, देशद्रोहीहरूलाई विरोध गरे मैले।
के प्रमाण छ त तपाईँसँग देशद्रोहीहरू हुन् भनेर प्रमाण छ? जस्तो शिल्पाजीसँग जोडिँदा र उहाँसँग जोडिँदाखेरि चाहिँ महसुस कस्तो भयो? नमस्कार, विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामी स्वराङ्कन स्टुडियो रेकर्डिङ स्टुडियोमा छौँ भनेदेखि यहाँनिर मेरो साथमा आज हुनुहुन्छ रोशन तामाङज्यू र नबिना सिलवाल खुइली मोडलहरू दुईजना हुनुहुन्छ भनेदेखि उहाँहरूसँग केही कुराकानी गरेर जस्ताको त्यस्तै तपाईँहरूको माझमा सम्प्रेषण गर्नेछौँ भन्ने बाचाको साथ उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार दुवैजनालाई।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छ,
रोशन तामाङज्यू, पछिल्लो समय फेरि नबिना सिलवाल खुइलीसँग जोडिँदाखेरि, जस्तो शिल्पाजीसँग जोडिँदा र उहाँसँग जोडिँदाखेरि चाहिँ महसुस कस्तो भयो? उहाँसँग जोडिँदाखेरि कस्तो अनुभव रह्यो तपाईँको र नबिना सिलवालजीसँग जोडिँदाखेरि चाहिँ अनुभव कस्तो रह्यो?
मलाई पनि यो कुरा सोध्न मन लाग्थ्यो, भनिस् कस्तो रह्यो?
राम्रो भयो।
राम्रो भएन, उहाँसँग कस्तो भयो, मसँग कस्तो भयो होइन?
होइन, अनुभव चाहिँ कस्तो रह्यो तपाईँको? जस्तो शिल्पाजीसँग पनि तपाईँले दुई तिनवटा म्युजिक भिडियो गर्नुभयो होइन, अहिले पछिल्लो समय फेरि तपाईँले लगातार शिल्पाजीलाई चाहिँ लिएर होइन भिडियोमा देखिँदाखेरि चाहिँ एक्कासी फेरि नबिना सिलवाल खुइली इन्ट्री हुनुभयो नि त होइन, त्यसको विषयमा अलिकति जानकारी दिनुहोस् न। अनुभव कस्तो रह्यो?
मलाई
शिल्पाजीसँग अनुभव कस्तो रह्यो, उहाँसँग अनुभव कस्तो रह्यो?
अब यस्तो होला, उहाँलाई अप्ठ्यारो लाग्नुको कारण मैले बुझिहालेँ, सबैजनाले देखिहाल्नु उहाँको एक्सप्रेसनबाट। उहाँसँग गर्दाखेरि चाहिँ अलिकति गर्लफ्रेन्डवाला फिल आयो होला, मसँग चाहिँ बुइनीवाला फिल आयो होला, मतलब भाइवाला फिल आयो होला।
भन्न चाहिँ मैले त्यही भन्न लाग्थेँ, बहिनी भन्दा उसलाई अप्ठ्यारो पर्छ है भनेर मैले नभने।
सजिलो काम गर्न चाहिँ कोसँग रह्यो तपाईँको, शिल्पाजीसँग कि नबिना सिलवालजीसँग काम गर्न सजिलो चाहिँ?
दुईजनासँग सेम हो, एउटै हो।
सेम होइन?
शिल्पाजीले नि अब सुरु सुरुमा स्टार्टिङमा होइन यसरी गर्नुपर्छ भनेर भन्नुभयो, बहिनीले पनि त्यही हो,
हजुर हजुर हजुर।
दुईजना बराबर हो।
अब फेरि रिपिटमा होइन, फेरि कोसँग हुन्छ नि, योसँग चाहिँ जोडिराख्न पाए हुन्थ्यो, योसँग चाहिँ आमा यो त योसँग चाहिँ नगर्न पाए नि हुन्थ्यो, त्यो चाहिँ कोसँग भयो होला भनिछु।
कस्तो सोध्छ फेरि बहिनी फेरि अब।
होइन भन्नु पऱ्यो नि त।
जस्तो हामीले बजारमा हल्ला सुनेको चाहिँ के छ भन्नुपर्दाखेरि नि रोशनजी होइन, जस्तो कि जे जस्तो भए पनि तपाईँले चाहिँ म्युजिक भिडियोहरू निर्माण गर्दाखेरि के होइन, जोसँग काम गर्नुभयो उहाँसँगै चाहिँ जोडिरहनु हुन्छ अरे प्रायः जसो चाहिँ होइन, उहाँसँगै काम गर्छु भनेर चाहिँ सोचिरहनु हुन्छ अरे होइन। दुई तिनवटा लगातार हामीले शिल्पाजीसँग चाहिँ गरेको देख्यौँ होइन। अब खुइली बहिनीसँग चाहिँ होइन, जस्तो उहाँ नबिनाजी हुनुहुन्छ, उहाँसँग चाहिँ कति लङ लास्टिङसम्म जाने भन्ने सोचाइ छ तपाईँको?
त्यो त अब गर्नुपर्छ, बहिनी हो।
त्यसरी भनेर हुँदैन, कस्तो जिब्रो चबाएर बोल्दा भने सिधै अब राख्दिनँ मैले भन्नु कि त बहिनीसँग लङ टर्म जान्छ भन्नु सिधा होइन।
त त्यस्तो कहाँ हुन्छ, कस्तो सोधेँ तपाईँले
नबिनाजी, म हजुरलाई सोध्न चाहन्छु, तपाईँले जस्तो मानौ अहिले होइन बजारमा पहिलादेखि तपाईँ चर्चित हुनुहुन्छ चलचित्र क्षेत्रमा होइन, भन्नै पर्दाखेरि नामले होस् या बदनामले होस् चर्चितमै हुनुहुन्छ क्या होइन,
हजुर,
पानी खाएर आउँछु म।
उपनाम पनि केही पाउनु भएको छ तपाईँले सुरुमै होइन?
मसँग नमिल्ने केही पनि छैन, don't worry. ए ड्याङ ड्याङ सधैँ हुन्छ, म कुरा लुकाउने खालको छैन।
होइन, तर पनि सुरुमै म माफी माग्न चाहन्छु होइन, तपाईँ पछिल्लो समयसम्म पहिलादेखि अहिलेसम्म होइन नामले होस् बदनामले होस् होइन चर्चामा आइरहनु भएको छ क्या होइन, चर्चामै हुनुहुन्छ।
ओके हो र?
जस्तो धेरैसँग काम गर्नुभयो होइन, यसपालि चाहिँ हजुरहरूको नयाँ भिडियो फेरि बन्दुकको ट्रिगरभन्दा मेरो फिगर कडा भन्ने गीतहरू ल्याउँदै हुनुहुन्छ, उहाँसँग जोडिनु भएको छ होइन, अनुभव कस्तो रह्यो तपाईँको उहाँसँग?
रमाइलो लाग्यो। सुरुमा चाहिँ टु बी अनेस्ट जस्तै मलाई जिब्रो चपाएर त्यो फुर्क्याउनु पनि छैन होइन। अब सिधै कुरा मलाई त्यो ए यसले फेरि काम देला कि भन्दै मलाई चिप्लो धस्न पनि आउँदैन, त्यो धेरैलाई थाहा भएको कुरा हो। सुरुमा चाहिँ मलाई अक्वर्ड फिल भइरहेको थियो, किनभने अब अनेस्टली दादा त अब हामीभन्दा धेरै नयाँ भइसिन्छ नि त।
म नयाँ होइन
अनि ला दाइले गर्दाखेरि हामीलाई गाह्रो हुने कि हुन्छ नि, अब एउटै 50 खेप टेक लिनुपर्ने हो कि नयाँ मान्छेले गर्दा भन्ने अफकोर्स सुरुमा डर, किनभने मैले पनि सिनियरहरूसँग काम गर्दा मलाई पनि डर हुन्छ होइन, मैले गर्दा उहाँलाई गाह्रो हुने हो कि भन्ने। त्यस्तै उहाँसँग काम गर्दा मलाई स्टार्टिङमा त्यो भयो, तर it's really great क्या हुन्छ नि। दादालाई मैले सम्झाएँ पनि, गाली पनि गरेँ। दादाले मलाई सोध्छ, नानी अब के गर्ने बहिनी, अब कसो हो, त्यसपछि के हो हुन्छ नि, अब कसो गरौँ यसमा सिकाइ भनेर दाइले पनि मसँग सिक्न खोज्ने, अनि मैले पनि दादालाई सिकाउन खोज्ने।
हो,
मैले गाली गर्दा सिकाउँदाखेरि पनि दादाले माइन्ड नगर्ने भइसकेपछि हाम्रो जोडी चाहिँ पर्फेक्ट मिलेको छ जहाँसम्म मलाई लाग्छ होइन। अब काम भन्ने कुरा त सबै काम सबैलाई मनपर्छ भन्ने छैन, तर हामीले सकेको मैले मेरो तरिकाले बेस्ट गरेको छु र दादाले त झन् दादाको तरिकाले एकदम झन् बेस्ट अफ the best गरिसकेको छ, अनि मजा आयो,
जस्तो यो टाइपको जस्तो बन्दुकको ट्रिगर भन्दा तिम्रो फिगर कडा भन्ने एउटा यो गीत छ, यो गीतको विषयमा थोरै जानकारी दिनुहोस् न, कस्तो खालको गीत हो र भिडियो कस्तो बनेको छ होइन, काम गर्दाखेरि कस्तो भयो होइन, यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
रमाइलो भयो एकदमै। मेरो लाइफको सबभन्दा लाइक हुन त हरेक काम मेरो एक्स्ट्रा एक्स्ट्रा नै भइरहेको हुन्छ, अनि हरेक काममा मैले 100% मन ध्यान दिएकै हुन्छु होइन। त्यसमा पनि यो चाहिँ किन झन् धेरै एक्स्ट्रा भइदियो भने अब त्यो त भिडियो थाहा भइहाल्छ, यसमा अलिक धेरै नै सेक्सी देखेको छु।
भनिसकेपछि यो भिडियो आउँदाखेरि दर्शकबाट तपाईँको लागि ताली आउला कि गाली आउला त? अहिलेसम्म त गाली नै आएको देखिरहेको छौँ हामीले।
त्यो दर्शकको नजरिया अनुसार हुन्छ, त्यो म यही भन्न सक्दिनँ। मलाई माया गर्नेहरूले अफकोर्स राम्रो छ भनिसिन्छ, मन पराइसिन्छ, सेयर गरिन्छ, लाइक कमेन्ट टिकटक बनाइसिन्छ होइन। अब मलाई रिस गर्नेहरूले त गाली गर्छ नि त, त्यस्ताको त भर परेर काम छैन। चाहे ताली आओस् चाहे गाली आओस्, मलाई मतलब छैन, सबैलाई समान।
अहिलेसम्म धेरै ताली खाइरहनु भएको छ कि गाली खाइरहनु भएको छ?
त्यो मान्छे अनुसार, दर्शक अनुसार
मान्छे अनुसार भन्नाले दर्शक चाहिँ तपाईँको के छ, धेरै जस्तो चाहिँ ताली दिनेछन् कि गाली दिनेछन्?
उस्तै उस्तै छन् होला हौ। अहिले पछिल्लो समयमा चाहिँ I don't know, उस्तै उस्तै छन्।
पछिल्लो समय तपाईँ एउटा कुरा ठ्याक्कै हामीले हेर्दाखेरि बिचमा तपाईँ घन्टे घन्टे भन्दै विरोध गर्दै हुनुहुन्थ्यो, तपाईँ के जस्तो एमालेको झोले हो त?
म घन्टे बाहेक सबैको झोले हो, म यो देशको झोले हो होइन।
त्यतातिर नजाउनु सर।
यहाँ गीतको कुरा अब कुरा यार म फेरि यस्तो इन्ट्रेस्ट लाग्छ नि अझ राजनीति गराएर होइन। म घन्टे बाहेक सबैको झोले हो, म यो देशको झोले हो।
भनिसकेपछि घन्टेले चाहिँ घन्टे घन्टे भन्नुहुन्छ, घन्टेले चाहिँ किन विरोध गर्नुभयो तपाईँले? विरोध गर्नुको कारण पनि त केही होला नि। भोलिको दिनमा त्यही दर्शकहरूले तपाईँले माया गरेर यहाँसम्म पुर्याउनु भएको हो, तपाईँको गीतहरू आउँदाखेरि फेरि विरोध आउला नि त।
मलाई मेरो दर्शक भगवान आफ्नो ठाउँमा छ, तर मेरो देशभन्दा ठुलो मेरो दर्शक हो।
अनि भगवान्लाई गाली किन गर्नुभयो त तपाईँले?
मेरो देशभन्दा ठुलो भगवान होइन, मेरो देश नै मेरो लागि भगवान हो। देशको लागि बोल्नु, देशलाई माया गर्नु, हरेक चाहे त्यो
तपाईँले माया गर्ने दर्शकलाई चाहिँ, तपाईँलाई माया गर्ने दर्शकलाई चाहिँ तपाईँले नाना भाती भनेर विरोध किन गर्नुहुन्छ?
दर्शकलाई नानाभाती भनेको छैन मैले, नो, दर्शकलाई होइन, देशद्रोहीहरूलाई विरोध गरेँ मैले।
अनि के दर्शक होइन त्यो के प्रमाण छ त तपाईँसँग देशद्रोहीहरू हुन् भनेर? प्रमाण छ?
भन्न नमिल्ने यहाँ मेरो सबै स्क्रिनसट पठाइदिन्छु हजुरलाई, यही भिडियोमा राखिदिन्छु, त्यही हो प्रमाण है त। स्क्रिनसट पठाइदिन्छु, कसरी भनौँ त, म्याथ सिक्ने मिलाएर बुझ्छ त यो।
भन्न मिल्दैन र?
अब त्यस्तो त्यस्तो बोल्नेहरूलाई अब मैले के भन्नु त उहाँलाई।
तपाईँ यो जस्तो अहिलेको उहाँसँग जुन खेल्नु भएको छ त्यो गीतमा चाहिँ हजुर आफै गायिका पनि र नायिका पनि होइन भन्ने खबर हामीले सुन्यौँ होइन, अलिकति तपाईँको स्वरबाट हजुरले गाउनुभएको गीत थोरै गुनगुनाइदिनुहोस् न।
यसको गीतको खासमा मलाई गीत गाउन मात्र भनिसकेको थियो हाम्रो आदरणीय सङ्गीत सरले अनि हाम्रो सन्दाले अनि स्पेसली हाम्रो बाबुल सरले यो गीतमा मेरो आवाज म्याच हुन्छ, राम्रो गाउँछ भनेर गाउन दिइसकेको थियो। अनि मैले गाएँ, गाउँदा गाउँदै मैले गाएको मन परेर हो कि के भएर त्यसपछि ल खेल्न पनि तिमीले नै खेल्नुपर्छ है नानी भनेर भनिसकेको भएर चाहिँ होइन दादा कि के हो कुरो, गाउँदा गाउँदै मैले अभिनय पनि तिमी नै गर, बबाल गरे बबाल गाहा भन्नुभयो।
हो
अब फुर्क्याइसकेको हो कि दादाहरूले, पक्कै बालुवामै पानी हालेको त होइन होला, माया माया गरेरै मन परेरै भनिसकेको होला।
होइन, दामी छ, होइन राम्रो हो।
मैले नै गाएको। अनि हाम्रो रवि होर सरले गाउनुभयो। आम गाउँ त। बन्दुकको ट्रिगर भन्दा तिम्रो फिगर कडा, आहा बन्दुकको ट्रिगर भन्दा तिम्रो फिगर कडा, तिम्रै मात्रै तारिफ गर्छन् हाम्रो गाउँका बडा, बन्दुकको ट्रिगर भन्दा मेरै फिगर कडा।
निकै राम्रो गीत रहेछ। जस्तो गीतले भन्न खोजिएको जस्तै फिगर कडा होइन होइन,
साँच्चीकै फिगर त कडै छ, यत्रो छ अनि भैँसीको जस्तो बङ्गुरको फिगर।
बन्दुकको ट्रिगर भन्दा खुइली बङ्गुरको फिगर कडा भएपछि झन् खतरा।
भनेपछि जस्तो भनौँ न होइन, कडा फिगर चाहिँ दर्शकको सामु चाहिँ पस्किन खोज्दै हुनुहुन्छ
Let's see, let's see. हजुर हजुर, हो
होइन? गाली सँगसँगै रियाल पनि चुहाउला नि फेरि दर्शकले तपाईँको फिगर देखेर।
चुहाउनु आफै अहिले पनि हुनुहुन्छ होला चुहाउने त, तर भन्नुहुन्न कतिले त, त्यही हो।
एकदमै रमाइलो कुरा भइरहेको छ दर्शक महानुभावहरू। फेरि म रोशनजीसँग जोडिन चाहन्छु होइन, जस्तो बन्दुकको ट्रिगर भन्दा तिम्रो फिगर कडा होइन, योभन्दा अगाडि तपाईँले यो अलिकति स्याड सङहरू, लभ स्टोरी सङहरू गरिरहनु भएको थियो, यो एकदमै डान्सिङ सङ छ क्या होइन? डान्सिङ सङ चाहिँ हामी सुटिङमा पनि पुगेका थियौँ होइन। कसरी चाहिँ जस्तो डान्स गर्न मन लाग्यो तपाईँलाई, यो यही गीत छान्न मन लाग्यो होइन? हजुरले त जस्तो लभ स्टोरी स्याड सङहरू छानिरहनु हुन्थ्यो, यसपालि चाहिँ कसरी चाहिँ यो एकदम धमाकेदार तिम्रो फिगर कडा भन्दै चाहिँ यो डान्सिङ सङ छान्नुभयो तपाईँले?
त्यसमा त यस्तो लभ स्टोरी नै गरियो, एक्स्ट्रा यो बन्दुकको टिकर अलिकति आफूलाई दर्शकको माझ
इभन जस्तै म त झन् नयाँ, के अरे म त झन् गरिरहेको हो नि त एटलिस्ट दादाको हेरिकन त, त्यही पनि मलाई नै त नयाँ एकदम एक्स्ट्रा फिल भयो भने अफकोर्स दादालाई त झन् एक्स्ट्रा भइहाल्छ होइन यस्तो राम्रो गरिसकेको छ हाम्रो दाइले, कसम हो।
बहिनी त अब म झन् नयाँ नयाँ होइन, जे होस् राम्रै भएको बन्दुकको टिकर एक्स्ट्रा दिन खोजे हो।
हजुर। सुटिङ गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ? योभन्दा अगाडि त तपाईँ आफ्नै बिजनेसमा व्यस्त हुनुहुन्थ्यो होइन, समाज सेवादेखि लिएर हरेकलाई सुख दुःखमा साथ दिने, गरिबहरूलाई जस्तो सहयोग गर्ने होइन, एउटा समाजसेवी पनि तपाईँ हुनुहुन्थ्यो होइन। तर यो क्षेत्रमा आउँदाखेरि होइन कतिको गाह्रो हुँदो रहेछ काम गर्नलाई?
ए धेरै गाह्रो छ यो क्षेत्रमा।
गाह्रो छ हिजो भन्दै
टिकटकमा त्यो होइन, टिकटकमा नाचे जस्तो यो भिडियोमा नाच्न गाह्रो छ। मैले खासमा यो कसरी आएको भन्दा यो म्युजिक क्षेत्रमा चाहिँ टिकटकमा अब हुन्थ्यो नि त होइन, नाच्ने 15 सेकेन्डको भिडियो हाल्ने, ए सजिलो होला भन्न थालेको, बहुत गाह्रो हुने रहेछ यो भिडियोमा चाहिँ।
हुँदैन दादा। अब हामीले धेरै नै सिरियसली धेरै नै मेहनत गऱ्यौँ।
टिकटकमा गर्नु र होइन रियलमा यो म्युजिक भिडियो बनाएर आफै खेले पनि अरूले खेलाए पनि होइन, तर एकदम गाह्रो हुने चाहिँ, एकदम गाह्रो हुने।
एकदम गाह्रो हुने रहेछ। अब के छ, अब यसैलाई एउटा पेसागत रूपमा चाहिँ अँगाल्छु होइन, यही क्षेत्रमा अगाडि बढ्छु, यही क्षेत्रमा म अडिग भएर बस्छु भन्ने एउटा छ कि अब यो चलचित्र क्षेत्रै काम छैन रहेछ म छोडिदिन्छु भन्ने चाहिँ के छ?
चलचित्र क्षेत्रै काम छैन भन्नु त कहाँ मिल्छ, मिलेन नि,
दादाले मलाई फिल्म बनाउने, मलाई हिरोनी बनाउने भनिसकेको छ, कहाँ छोडिदिन्छ होइन?
त्यस्तो छैन नि त। अनि आफ्नो बिजनेस नै गर्नु पऱ्यो। यो चाहिँ पार्ट टाइम हो।
पार्ट टाइम होइन। सुटिङ गर्दाखेरि त यो क्षेत्रमा त समय गएको पनि पत्तै चल्दैन अरे, मान्छे एकैचोटि बुढो भइसक्छ अरे होइन। तपाईँले चाहिँ सुटिङ गर्दाखेरि दिन लामो जस्तो लाग्यो कि छोटो जस्तो लाग्यो?
दिन लामो छोटो भन्दा नि आफूलाई गाह्रो हुन्छ, कसरी गर्ने के गर्ने होइन। अब पहिलेदेखि डान्स सिकेर आएको भए त होइन अब सजिलो हुन्थ्यो होला होइन, जिन्दगी डान्स सिके पनि छैन
दर्शकको माया पाइरहनु भएको छ अहिलेसम्म होइन?
अहिलेसम्म त पाइरह मायालुको घुर्की प्यारो। अब हेरौँ यसमा के हुन्छ।
माया पाइरहनु भएको छ, माया मजाले पचाइरहनु भएको छ।
माया राम्रो भएको,
अब गाली पचाउनु कतिको सक्नुहुन्छ?
त्यो गाली आयो नि बाल छैन मलाई, साली आयो नि टेन्सन छैन,
उहाँलाई त गाली आइरहन्छ नि नबिनाजीलाई, अघि भर्खरै मैले उहाँसँग पनि प्रश्न गरेँ, उहाँले गर्दाखेरि तपाईँलाई
केही फरक
मलाई त के
पनि गाली आउन सक्छ नि, पचाउन सक्नुहुन्छ?
पर्दैन। मेरो अब बहिनी हो, रेस्पेक्ट गर्छु, बहिनी हो होइन। अब अरूले दुनियाँ दिमाग जे जे भनुन् जे जे लेख्नु हाम्रो बाल छैन, अनि त्यसमा के फरक पर्छ?
कमेन्ट नराम्रो आउला, गाली गलोच आउला, तपाईँ एउटा समाजसेवी मान्छे, आफ्नै बिजनेसमा हिँडे मान्छे होइन, गाली जोरले आउला सहनै नसक्ने गरी, जुन जिन्दगीमा तपाईँले अहिलेसम्म सुन्नु भएको छैन र भोग्नु भएको छैन त्यस्ता खालका गालीहरू पनि आउन सक्ने सम्भावना छ।
कमेन्टको पछि
अब त हामीले देखिरहेछौँ होइन?
नेपालको लिडर, नेपालको खम्बाले त गाली खानु छोडेको छैन भने नेपालको राजाले त गाली खायो भने हामी त यत्रो यत्रो
जसको अब त्यो के अरे मेमोरी हुन्छ नि, मेमोरी जसले सोच उसको घटिया सोच हुन्छ नि त्यसले घटिया कमेन्ट हान्ने हो होइन।
या
जसको अब राम्रो सोच बनाएको हुन्छ नि उसले त अब कसो राम्रो लेखिहाल्छ, जो घटिया त्यो उसको अब होइन हुन्छ नि त सेन्स नै गुमिसकेको मान्छेले चाहिँ त्यो नराम्रो कमेन्ट लेख्ने, खुइली यस्तो रोशन तामाङ यस्तो भनेर हाल्ने लेख्ला होइन, त्यसमा केही फरक पर्दैन हामीलाई।
हो त्यस्तै हुन्छन् क्या कोही कोही त। हो
अब जस्तो हामी थोरै अन्त्यमा छौँ, हजुरहरूसँग एकदम रमाइलो कुरा भयो होइन। यो गीत चाहिँ कहिलेसम्म रिलिज हुँदैछ र दर्शकले कहिलेसम्म हेर्न पाइएला?
अब छिट्टै पाइन्छ होला 4-5 दिनमा,
4-5 दिनमै आइहाल्छ।
4-5 दिनमा।
कुन च्यानलबाट आउँछ, के आउँछ हजुर सानो जानकारी दिनुहोस् न।
रोशन तामाङ अफिसियल युट्युब च्यानलबाट आउँछ, सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मायालुको घुर्की प्यारोलाई जसरी माया गर्नुभएको नि यो बन्दुकको टिगरलाई पनि त्यसरी माया गर्नु होला, अनि सब्सक्राइब लाइक पनि गर्नु होला।
छाडा कमेन्ट चाहिँ अब लेख्न मन लाग्यो भने लेख्नुहोस्,
अघि नै मैले भनिसकेको छु नि गाली खान कतिको तयार हुनुहुन्छ भनेर।
औकात अनुसारको कमेन्ट गर्नुहोस्, नो प्रब्लम,
गर्नुहोस्, केही फरक परेन। मेरो बहिनी हो, रेस्पेक्ट गर्छु। उसले पनि दाइ भन्छ बहिनीले मलाई। मैले त सधैँभरि बहिनीको दर्जा दिएर राख्ने हो होइन। अरूले जे जे सोचेर जे जे लेख्नु मलाई लेख, घन्टे सन्टे होइन, हामीलाई बाल छैन।
केही फरक पर्दैन।
तर जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्ने हो होइन। घन्टे भयो नि, घन्टा भयो नि,
कोही कोही चाहिँ नेचरै त्यही हुन्छ कि चाहे जस्तै राम्रो काम गर्नुहोस् हजुरलाई गाली गर्नु छोड्दैनन्।
के त्यसलाई के भन्छ, त्यो दिमाग हुन्छ नि, त्यो सेन्स नै नभएको हुन्छ, सड्किया हुन्छ क्या।
त्यो चाहिँ दिमागै सड्केकाहरू हुन्छन् क्या, त्यो जस्तो संस्कारमा हुर्किया हुन्छन् नि तिनीहरूको सेन्सै के हुन्छ होइन, हो किन भन्नुहोस् न, जहाँ गए पनि जस्तै राम्रो मान्छे कहाँ गए पनि तिनीहरूको चाहिँ कामै त्यही हुँदो रहेछ, गाली गर्ने छाड।
त्यही हो, गाली गर्ने छाडा लेख्ने।
एकछिनलाई मान्ने ल मलाई फलानु थोक खानेको छोरी अथवा फलानु थोक त यस्तो यस्तो गर्ने भने म गर्ने हो त, म खाने हो त होइन नि।
अँ हो
मलाई थाहा छ नि त म के हो रियालिटी, म कति दुःख गरेको छु, मैले कति मिहिनेत गरेको छु, मेरो सङ्घर्ष के कसो छ, अनि म रियलमा कस्तो छु, त्यो त मलाई पो थाहा त यार।
हो हो हो
भन्दैमा ल मैले पनि त्यो गाली गर्ने मान्छेलाई तँ पनि फलानु थोक खानेको छोरो, तैँले पनि तेरि आमालाई यस्तो गरेको भनेर, अब त्यो मान्छेले गरेको हो त होइन नि त।
अँ हो।
त्यही भएर त कसैको चाहिँ कन्सेप्टै त्यही हुन्छ कि यहाँ जाउँ गाली बढौँ छाडा बढौँ, कहाँको फ्रस्ट्रेसन हुन्छ मुलाहरू अनि ल्याउँछन् पुग्छन्, त्यति हुन्छ कोही कोहीको चाहिँ काम। तर रियल दर्शकहरूले जतिले माया गरेर मलाई यो ठाउँ पुऱ्याउनु भएको छ उहाँहरू त अलवेज मेरो शिरमा होइसिन्छ अरे यार। I always respect my lovely audience.
त्यो गाली त गर्छ मान्छेले, त्यो दिमागै नहुने गर्छ।
पर त्यो कोही चाहिँ त्यस्तै हुन्छन् कि सिरियसली। अनि फेरि तिनीहरूलाई भ्युज पनि त्यसै आइरहेको हुन्छ, थाहा छ त। अहिले यही भिडियोमा पनि हेरेछु, अहिले हामीले नर्मल बोलिरहेको छौँ नि, यतिको छैन।
अँ
अब यहीँनिर कहाँ मैले एकछिनलाई मान्ने मुख छाड्दै अथवा केही गरेँ भने अनि त्यति मात्रै क्लिप्स काटेर हाल्छन्, मिलियन मिलियन भ्युज उनीहरूलाई चाहिन्छ त्यही।
त्यसरी हो।
मान्छेलाई दोष लाउन सजिलो छ होइन? तपाईँ पनि भ्युजकै लागि चाहिँ फेसबुकमा आएर मुख छाडेको भन्ने कुरा हल्ला छ नि, के हो यो?
भ्युजको लागि हो भने किन भ्युजले के दिन्छ त?
पुरा होस् र हजुरले जुन म्युजिक भिडियो ल्याउँदै हुनुहुन्छ होइन,
ए म बिहे गर्न एकदम रेडी छु है, साँच्ची मेरो एकदम मेरो पैसा एकछिन सोध्ने अनि आफै बोल्ने यार, कस्तो तपाईँ रिसी तपाईँलाई यार, चुलामा सोध्ने नि आफै बोल्ने यार।
सबै दर्शकको माया पाओस्।
म बिहे गर्न एकदम रेडी छु, यहाँ हातमा मेहेन्दी पनि छ मेरो, देखिहाल्नुभयो। एकदम I am really ready to get married. So कृपया कोही सिङ्गल केटा होइसिन्छ भने प्रपोज गर्नु त डराउनुहुन्छ होला, यसो खुसी आई भने जस्तो गर्ने, बाँकी कुरा सब म गर्छु।
हजुरहरूको म्युजिक भिडियो जुन आउँदैछ होइन, हाम्रो पनि अग्रिम शुभकामना, राम्रो होस्, दर्शकको धेरैभन्दा धेरै माया पाओस् होइन, शुभकामना दिँदै अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
त्यो अहिले त हो नि दर्शकलाई हजुर के त त्यही भनिदिनु क्या यार।
मेरो बहिनीको र मेरो एउटा अब नयाँ भिडियो आउँदैछ, बन्दुकको टिगर भन्दा नि मेरो बहिनीको फिगर कडा
बस यति सुन्न बाँकी थियो मलाई।
होइन। बहिनीको अब बिहे पनि छिटै होस्, राम्रो ज्वाइँ साहब मिलोस् होइन, टक्क बिहेमा टिका लगाएर पठाइदिन्छु, दाइजो पनि लिएर पठाइदिन्छु।
तर राम्रो मान्छेले चाहिँ नजर लगाउनु भएको छ भन्ने सुन्नमा आहा, अब थाहा छैन के हुन्छ उहाँसँग होइन कि के हो।
अँ अँ त्यही हो, अब बन्दुकको टिगर आउँदैछ, हजुरहरूले हेरेर कस्तो लाग्छ होइन, कमेन्ट लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। रोशन तामाङ युट्युब च्यानल, बहिनी र म भएर खेलेका छौँ। मायालुको घुर्की प्यारोलाई जति नै माया गरिदिनु होला, त्योभन्दा अझै बढी माया गर्नु होला।
स्पेसल्ली चाहिँ हाम्रो भिडियो चाहिँ रोशन तामाङ अफिसियल युट्युब च्यानलबाट आउँदैछ। एन्ड यो चाहिँ हाम्रो एकदमै टोटली नयाँ युट्युब च्यानल हो होइन, दादाकै नामको। सो सबैजनाले यो च्यानलमा जोडिदिनु होला होइन, दादा कलाकारिता क्षेत्रमा भर्खर उदाउँदै गरिसकेको कलाकार होइसिन्छ। सो सबैजनाले माया गर्दैछ दादालाई पनि, हजुरको माया साथ सपोर्टको एकदमै खाँचो छ। यो उक्त भिडियो आएको यो युट्युब च्यानल रोशन तामाङलाई लाइक कमेन्ट सेयर गरेर च्यानललाई सब्सक्राइब गरेर चाहिँ अब घन्टै मन पर्दैन भनेको त्यही घन्टै बजाइदिनु होला, के गर्नु त।